हिजो लाइट थिएन। ल
कहिले जान्छस् अब?
म अब एक दुई दिन बस्छु को घर। अन्त यहाँबाट चाहिँ हामी जान्थ्यौँ उकालो।
आज म मेरो बाल्यकाल बिताएको ठाउँको कथाहरू भन्ने कोसिस गरिरहेछु, जुन ठाउँमा मैले मेरो बालपनहरू बिताएको थिएँ। यस ठाउँ साँच्चै नै सुन्दर छ। सौरेनी चियाबारी अन्तर्गत पर्ने यो रामबेडे गाउँ अथवा सुन्दर गाउँले यो परिचित छन्। अनि यस ठाउँमा साँच्चै नै मेरो रमाइलो क्षणहरू बितेका छन्। आज म त्यही ठाउँको कथाहरू भन्न गइरहेछु।
यसरी यो भैयाहरू आएर चाहिँ टिन चेप्ला फलम ए कहाँको
बजार गएको। कहाँ गएको?
एकछिन लम्बेडे गएको ड्रोन सट हानिदिनु पर्ला लम्बेडेको। कति केजी छ यहाँ?
अन्त तपाईँको
यस्तै
40 40
40 छ, 40 केजी हेरेर यहीँ लान्छ। यहाँ चाहिँ मसला होइन, मसला ससला दिएर है। ल हाम्रो भैयाले चाहिँ यहाँनिर कति वर्ष भयो तिमी आएको यहाँ?
भयो, 18 वर्ष भयो।
18 वर्ष भयो है। 18 वर्षमा बाइक यहाँ किनेको छ, गाडी उता होला होइन। त्यस्तो छ। ल भैयाहरूले जीविकोपार्जन चलाउँदैछ यहाँनिर, ठिक छ होइन? ल लम्बेडे गएको एकछिन।
ठिकै छ, हुन्छ।
ल यहाँ चाहिँ अर्को
होइन रे।
लम्बेडे हौ पर रामबेडे क्या। ल त्यस्तो छ जिन्दगानी दर्पण छाया। ल फेरि पनि गुड आफ्टरनुन, फेरि अर्को भिडियोमा स्वागत छ। म चाहिँ फेरि आज लम्बेडे गाउँलाई एक्सप्लोर गर्नु, ड्रोन सुट गर्नुको लागि जाँदैछु। लेट्स चाहिँ हेरौँ कस्तो छ त्यहाँको ठाउँहरू है। थुप्रिरहेको छ, चिटिक्कै परेको। ल यस्तै हो, बिस्तारो बनाउने हो है। यहाँ म निक्लेको थिइनँ, दादा भाउजू पनि माथि बारीतिर होला। अनि यो चाहिँ बर्खामा चाहिँ यसरी झर्छ खोला, खोला भन्दा पनि यो सानोबाट एउटा धारा, अनि छ्याङ्ग छ माथि है। चिरबिर चिरबिर किराहरू कराइरहेको छ, यस्तो छ यहाँको। आज चाहिँ म चाहिँ एउटा ठाउँ, जुन ठाउँ चाहिँ मैले बाल्यकाल स्पेन्ड गरेको, त्यो ठाउँ आज जाँदैछु। त्यो चाहिँ हो रामबेडे, सुन्दर गाउँ पनि भन्छ है। त्यो ठाउँमा गएर चाहिँ यसो भिडियो लिउँ भनेको, किनभने कतिजनालाई त्यो थाहा छैन परिवर्तन भएको कुराहरू है। म अब एक दुई दिन बस्छु।
बस एक दुई दिन। दसैँमा चाहिँ है, दसैँमा चाहिँ के अरे अब परदेशी छस्, अब के अरे परदेशी त होइन, के अरे अब गाउँले नै हो कि, गाउँले नै होइन, टाढा बसाइ मात्रै परदेशमा त है।
केरा बस गाउँले नै हो नि अब, यता आयो उता आयो होइन।
तर दसैँमा चाहिँ तेरो तर्फबाट चाहिँ एकदम ल ल,
भेटघाट गर्नुपर्छ। ओके ओके ल ओके
किनभने म पनि बडा हो होइन,
हो, सही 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 कुरा।
त्यही त। अरू बेला होइन, दसैँमा होइन, एउटा पर्व।
ओके भइहाल्छ, हामी छँदैछौँ नि होइन।
त्यही त। बुहारी आउँछ
बुहारी आउँदैन हो हिजो अस्ति आएको। ल त अब लम्बेडे गाउँ एकछिन जाउँ भनेको।
ल, के अरे ल ल।
घरमा खाने भोलि भन्यो नानीले, ल भोलि जाने। अन्त राकेश सर के छ, ठिक छ?
एकदम ठिकै।
कहाँबाट आएको?
म माथि घाँटी गइकन आएको।
अँ
कहिले आएको?
म अस्ति आएको, लम्बेडे गएको एकछिन। जाँदैनस् दिवस? पहिलाको यसो भिडियोहरू खिच्नु गएको लम्बेडे। यो र मेरो। ल ल ओके। यस्तो छ जिन्दगानी दर्पण छाया, खोलाको कल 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 आवाजहरू कराइरहेको छ। ल ल ल ल गएको एकछिन लम्बेडे। ओ भोलि भोलि ल ल। यस्तो छ यहाँको चाहिँ यो जनजीवन। यो बाटो चाहिँ पिच धेरै पछि भएको हो, भन्दा पनि कति पनि भएको छैन, हिजो अस्ति भएको हो। बाटो आइसकेपछि साँच्चै नै धेरै कुरोको परिवर्तनहरू हुन्छ, चेन्जेसहरू हुन्छ। यो चाहिँ भौतिक पूर्वाधार है, विकास ले अलिकति भए पनि त्यो लेभल अलिकति भए पनि बढ्छ। भौतिक पूर्वाधारहरू चाहिन्छ। बिरामीहरू, स्पेसली दुख बिरामीहरू घरहरू बनाउँदाखेरि अथवा सामानहरू ढुवानी गर्दाखेरि धेरै भनौँ न पैसाहरू सेभिङ हुन्छ। मैले देखाउन खोजेको गाउँ चाहिँ यही हो, लम्बेडे गाउँ। जुन गाउँमा चाहिँ मेरो बाल्यकालको रमाइलो क्षणहरू बितेको थियो। हामी आउँथ्यौँ यहाँनिर, किनभने हामी यही गाउँसँग चाहिँ नजिक थियौँ क्या। पर चाहिँ 3 घर मात्रै थियो, यहाँ चाहिँ धेरैहरू घरहरू छ, कमसेकम पनि 15-20 वटा घरहरू चाहिँ यहाँनिर छ। अनि त्यसले गर्दाखेरि पनि यो गाउँसँग मेरो धेरै लगाव पनि छ। पछिल्लो समयमा म कता है, यहाँनिर मान्छेहरू पनि कता कता गयो होला, तर पनि यो ठाउँ चाहिँ एकदमै my dear ठाउँ। सयपत्रीहरू पनि रोपेको छ भन्ने चाहिँ यहाँनिर सयपत्री रोपेको रहेछ, झारहरूले माडेको स्थिति रहेछ। तर पनि यो गाउँलाई सुन्दर बनाउनुमा यहाँका युवाहरू एकदमै एक्टिभ छ है। यो फुलेपछि चाहिँ कस्तो दामी देख्छ भने नि, ब्युटिफुल हुन्छ। यस्तो छ। घरमा हुन्थे र अहिले यो सिमेन्टेड भएछ, पहिला काठको थियो है। अनि यहाँनिर चाहिँ हामी नाचेको। अनि यो यसमा त टोइलेट बनेछ, यहाँ चाहिँ गाई गोठ थियो। ठिक छ, ठिक हो। यहाँ चाहिँ एकदम आर्टिस्टिक है मान्छे यहाँनिर चाहिँ। ठिक छ हौ सञ्जीव? ल सञ्जीवको घर पनि दामी बनेछ हो। ठिक छ। के गर्यो यो उकालो जाने? किन यो कम्प्लिट नगरेको? आधी मात्रै गरेछौ त। भोलि त्यसरी हुन्छ नि, एकै दिनमा सक्नुपर्ने त। ए ठिक छ। ल बुढो भएछ है हाम्रो महेन्द्र। ए ल कति घर छ हौ यहाँनिर अहिले?
अहिले तलदेखिको 11 भयो
11 घर मात्रै है, बढेन है, घट्यो झन्
11 12।
है। ल एकदम दामी। यो चाहिँ सञ्जीवको घर हो, बनाउँदैछ केटोले, मेहनतिलो छ, पौरखी छ। यत्रो घर बनाउनु भनेको चान्चुने कुरा चाहिँ होइन है यत्रो उमेरमा चाहिँ होइन। माथिबाट उडाइदिनु होला ड्रोन पनि। पुरै सयपत्री फुलहरू दुवै साइड रोपिएको छ। यो चाहिँ अहिले चाहिँ त्यति सुन्दर नदेख्ला, तर जब यो फुल्छ त्यति बेला चाहिँ एकदम भनौँ न ब्युटिफुल। यो फुल फुलेको बेला चाहिँ दामी नै देख्छ। यो चाहिँ अलिकति लेउहरू लागेछ। यहाँबाट चाहिँ हामी, यो चाहिँ हाम्रो रोदनको घर, अन्त यहाँबाट चाहिँ हामी जान्थ्यौँ उकालो। यस्तो छ, यहाँबाट पनि छैन छ नि ड्रोन उडाउने ठाउँ त, यहाँबाट रहेछ बरु अलिकति।
यस्तो छ लम्बेडे गाउँ। ड्रोनको एरियल भ्यू, अब हामी लम्बेडेको एरियल भ्यू हेर्नेछौँ है। ब्याट्री ड्रोनको सकेर आफै अटोमेटिक ल्यान्डिङ भयो। यस्तो छ। बढी यहाँबाट पनि छैन नि जग्गा। यो चाहिँ रोदनहरूको गाउँ। हामी चाहिँ पहिला पुरा यहाँनिर चाहिँ देउसीहरू, भैलोहरू, तासहरू खेल्थ्यौँ तिहारमा। यस्तो छ। बढी के गर्दै हौ? ल फुलहरू त दामी दामी रोपिरहेको रहेछ त।
फुलहरू छ अलिअलि।
ए होइन म जान्छु बुढा।
आउनु नि। किन?
ल बढी हो हाम्रो डाक्टर रोदनको आमा। के गर्दैछ यहाँ चाहिँ फेरि?
के रोदनको घर त माथि छ नि अब।
हो ए बडा नमस्ते, के गर्नु हुँदैछ?
डिस्कसन नि।
ए हो ल ठिकै हुनुहुन्छ?
ठिकै छ ल।
ल बडा पनि म अस्ति आएको हौ।
ए छुट्टी छ होला नि त्यसको।
अँ छुट्टी छ।
ठिकै छ।
ल जान्छु हौ म। अँ यो खिच्नु मात्रै आएको त। ल लाग्यो ल। यहाँ हाम्रो मेरो पहिला पहिलाको यादहरू छ र सो अनि है यहाँनिर आमामाम सानो खेला हुन्थ्यो नि त,
त्यो छोरीहरूको नखिच है।
तासहरू यस्तो थियो जिन्दगानी दर्पण छाया। यस्तो छ रामबेडे गाउँ, जेके एन्ड कम्पनी मणि दाजुको घर। यो अम्बक अहिले पनि रहेछ। जेके छैन छ, आएको छैन। यो अम्बकहरू अहिले पनि रहेछ यहाँनिर। जोड एउटा बाल्यकालको मेमोरी छ हाम्रो। चिया बगान पर्छ यो चाहिँ। यस्तै छ जिन्दगानी दर्पण छाया। कति वर्ष भयो यहाँनिर मेरो बाल्यकाल भनेपछि अब लगभग 20-25 वर्ष नै भयो नि। अनि यस्तो छ। Return to the point. Roshan चाहिँ छैन भाउजू? कहाँ कामबाट? के हो काम उसको अहिले?
अहिले मिस्त्री गर्दैछ भाइ।
ए कहाँ?
माथि मामाहरूकोमा।
ए हो कमानमा छोडेको नि?
कमान पनि हिँड्दैछ।
ए हो, ए डबल रहेछ त। यस्तो भएछ यो सबै उयो भएछ नि त है।
हजुर भाइ।
यो त किचन त थिएन नि त यहाँ,
के छ भाइ अहिले चाहिँ?
तल्लोपट्टि थियो नि त काठको। अनि रुमहरू पनि सबै सिमेन्टेड भएछ अहिले है भाउजू।
हो नि भाइ।
तर समयको माग हो, हुनुपर्छ है। ल कुकुर यहाँ। यो चाहिँ गौरवहरूको अहिले, पहिला चाहिँ आनन्द दाजुको घर थियो। यहाँनिर पनि जोड नचाइ भएको आनन्द दाजुको भनौँ न बिहा खाएको हामीले। अनि अहिले छोराहरू नै कत्रो कत्रो भइसक्यो। ल यसो छ। यति त हो नि घर त है। अब तल नि यस्तो तल त अब है।
टाढो हुन्छ भाइ।
ल गयो भाउजू। ल म चाहिँ जानु मन परेको चाहिँ पल्लो डाँडा पनि हो एक प्रकार। पल्ट चाहिँ यो के हो, ढलान गरेको यो होइन बाटो? ए होइन है। ल यति भएपछि त बिस्तारै यो उठिहाल्छ नि है। ल यस्तो छ। योबाट चाहिँ फोगडी पनि जान्छ, फुगडी जाने बाटो पनि हो यो है। पहिला चाहिँ माथिको अथवा त्यो सडक नहुँदाखेरि मान्छेहरू चाहिँ यही बाटो हिँड्थ्यो। हामी पनि कति धेरै हिँडेको बाटो हो यो। अहिले चाहिँ नहिँडेर चाहिँ झोडी भएछ। यस्तो छ, यस्तो छ। यो परको चाहिँ यो सिङमुली फुगडी यता। अनि यो एरियामा चाहिँ सौरको रुखहरू चाहिँ धेरै छ। त्यसैले पनि सौरेनीको नामाकरण चाहिँ यही रुखबाट पनि भएको भन्ने चाहिँ एउटा कथा छ, तर कहाँसम्म सत्य हो थाहा छैन है। अनि यो बाटोमा चाहिँ साँच्चै नै पाइला पाइला यो बाटोको चाहिँ हाम्रो एउटा भनौँ न हाम्रो दिनहरू बितेको छ। यही ठाउँमा हो हामी कति पनि लाग्थेन फोगडी जाँदाखेरि, खुर्र एकछिनमा गएको। अनि राति हुँदो हामी है सरस्वती पूजा बिहा बटुल भयो भने यही बाटो नै जाने थियौँ, जान्थ्यौँ भनौँ न हामी त्यस समय। अनि यस्तो छ यो। मलाई चाहिँ किन हो किन यो फ्रेममा ल्याउनु मन लाग्यो। अनि यो एउटा डकुमेन्टेसन पनि हुन्छ पछिसम्मको लागि। यो रुखै रुख छ, पर एउटा डाँडा छ, त्यो डाँडामा हामी थकाइ मार्ने डाँडा यस्तो छ। ब्युटिफुल गुवा कि गुवा यस्तो छ माछा। हाम्रो यहाँ चाहिँ अब इस्कुसको मुन्टा चाहिँ गोर्खे चुल्हा, गोर्खे चुल्हामा पकाउनु अनि खानु नै मजा आउँछ। हिजो लाइट थिएन, ल गोर्खे चुल्हामा हाम्रोतिर चाहिँ पानी चाहिँ तताउने चाहिँ यसरी हो, किनभने धेरै पानी चाहिन्छ है। अनि त्यो ग्यासमा तताएर साध्य हुँदैन। अनि यसरी गरिसकेपछि चाहिँ यहाँ माथि के केहरू सुकाउनेहरू पनि हाम्रो राख्नुपर्ने हुन्छ बस्तीको ठाउँमा, चियापत्तीहरू, ढोको नाम्लो होइन। अनि यो तरिकाले चाहिँ हाम्रो पाक्छ। तर मलाई चाहिँ खाना चाहिँ यस्तोमा बनाएको चाहिँ साह्रै मनपर्छ, स्वादिलो हुन्छ। तर अहिले समय हुँदैन मान्छेहरूको है, अनि धेरै छिटो पाक्ने साधनहरू निक्लिसकेको छ। यस्तै छ, गोर्खे चुल्हामा बसेर एकैछिनको आनन्द लिने हो है। अनि त्यस्तै हो जिन्दगानी। र आजको त्यस्तो केही थिएन, बस एउटा मेरो बाल्यकाल बिताएको गाउँ लम्बेडे गाउँ, जो चाहिँ मैले धेरै पहिलादेखि चाहिँ एउटा त्यो फ्रेममा ल्याउँ होइन, भिडियोमा क्याप्चर गरौँ भन्ने लागेको थियो। तर धेरै मान्छेहरू मैले भेटिनँ होइन। त्यहाँका बुढापाकाहरू मध्येमा चाहिँ एकजना अथवा दुईजना मात्रै हुनुहुन्छ त्यो ठाउँमा होइन। तर यति मजा आउँथ्यो, यति रमाइलो हुन्थ्यो त्यो ठाउँमा। साँच्चै नै त्यो पल त हामीले जिएको छौँ क्या त्यो ठाउँमा। यस्तो छ। यो चाहिँ इस्कुसको मुन्टा, अहिले इस्कुस फल्नु छोड्यो होला सायद, अहिले फल्दैन होला, तर पछि चाहिँ धेरै फल्छ। अहिले चाहिँ मुन्टा यसरी माचिएको छ। अनि विनय दाइले ल्याइदिनु भएको सुन्तला खोर्सानीहरू यस्तै छ। यो साइमाले रोपेको केरा होला।
ड्रागन फ्रुट यस्तो छ। अब गएर माथि बस्छु। अनि ए हेलो, है के गरेको? यहाँ चाहिँ उयो नगर न नि, मैला नपरे फेरि। ल गर्छ अरे माथिबाट। ए यहाँनिर ठिकै छ, यहाँनिर के गरे? के गरेको? क्राफ्ट के बनाएको दुईजनाले? खोइ किबोर्ड पनि ल्याङफ्याङ भएछ, किबोर्ड हेर त्यो मिलाउन। ल दुईजनाले क्राफ्ट बनाउँदैछ। ओके बनाऊ। ल यहाँ चाहिँ बनाउँदो रहेछ क्राफ्ट। म चाहिँ हिँडेँ रुम। आम्मामामा फ्यानको आनन्द। ल bye bye, take care.